हेलो साथीहरू, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि नयाँ भिडियोको साथमा आएको छु। अहिले चाहिँ म यो रियाद सिटीमा हिँडिरहेको छु। यो चाहिँ रियाद सिटी हो, तपाईहरुले पनि देख्न सक्नुहुन्छ रियाद सिटीमा कतिको जाम छ भनेर। अहिले चाहिँ बिहानको 9 बजेको छ। यो चाहिँ रियाद अनि अल्खरजलाई जोड्ने हाइवे हो। यहाँ चाहिँ यस्तो जाम छ। अहिले चाहिँ अफिस टाइम भएको भएर होला धेरै नै जाम छ। तपाईहरुले पनि यहाँ देख्न सक्नुहुन्छ कतिको जाम छ भनेर। डिजेल पनि हाल्यो होइन। म चाहिँ अहिले रियाद सिटीमा हिँडिरहेको छु। अब चाहिँ म लोड गर्ने ठाउँमा जाँदैछु। भर्खरै डिजेल हालेर म चाहिँ निक्लेँ। यहाँबाट लगभग 4-5 किलोमिटर होला लोड गर्ने ठाउँमा पुग्नलाई। यो अहिले चाहिँ म हिँडिरहेको चाहिँ बाइपास रोड हो, त्यो चाहिँ हाइवे हो। यो बाइपास रोड हिँड्यो भने चाहिँ सिधाको सिधै उतै हाइवेमै निक्लिन्छ क्या। उतापट्टि चाहिँ जाम हुनसक्छ होइन, जाममा चाहिँ किन फस्नु भनेर म चाहिँ यहाँ सर्भिस रोडमा हिँड्दैछु। यस्तो छ गाइज रियादतिर। यो सिधै चाहिँ 18 नम्बर पुलमा निक्लिन्छ। 18 नम्बर पुलबाट लेफ्ट हानेर गयो भने चाहिँ जेदातिर जान सकिन्छ भने, अनि राइट हानेर गयो भने चाहिँ दमामतिर जान सकिन्छ। म चाहिँ राइट हानेर थोरै अगाडिबाट अनि फेरि अनि पुल मुनिबाट लेफ्ट हानेर जानेछु लोड गर्नलाई, किनकि म रियादमै लोड गर्ने हो नि त, सुलेलतिर गएर लोड गर्ने हो म चाहिँ। 18 नम्बरबाट सिधा सिधा गयो भने चाहिँ कसिम अनि अलमदिनातिर जान सकिन्छ, तर त्यो बाटो चाहिँ ठुलो गाडीले चाहिँ मग्नु छ। 4 नम्बरसम्म चाहिँ जान पाउँछ। 4 नम्बरबाट चाहिँ उता हिँड्यो भने चाहिँ हालातुल फाइन आउँछ, किनकि त्यहाँ चाहिँ 24 घन्टै मग्नु छ क्या, अनि 24 घन्टै त्यो बाटो चाहिँ हिँड्न पाउँदैन। त्यही भएर चाहिँ त्यो बाटो हिँड्ने होइन। कसिम जानु पऱ्यो भने चाहिँ तुमामा रोड हुँदै जानुपर्छ। त्यही भएर साथीहरू, यदि तपाईँहरू पनि कसिमतिर जाँदै हुनुहुन्छ भने 18 नम्बरतिरबाट चाहिँ नजानु होला, जहिले पनि तुमामा रोड हुँदै जानु होला, किनकि 18 नम्बरबाट जानुभयो भने चाहिँ फोकटिया तपाईँहरूलाई फाइन आउन सक्छ। त्यही भएर साथीहरू, यदि तपाईँहरू पनि कसिमतिर जाँदै हुनुहुन्छ भने 18 नम्बरबाट चाहिँ नजानु होला। यो चाहिँ 18 नम्बर पुल हो। म चाहिँ यहाँबाट राइट हानेर जाने हो गाडी लोड गर्नलाई, किनकि म सुलेलतिर जाँदैछु नि त लोड गर्नलाई। त्यही भएर चाहिँ म यहाँबाट राइट हानेर जानुपर्ने हुन्छ। यहाँ थोरै अगाडि पुल आउँछ, पुलबाट फेरि अनि म लेफ्ट हानेर जानेछु गाडी लोड गर्नलाई। यहाँ जति पनि गाडी एक्सिडेन्ट हुन्छ नि सबै यहाँ आएर बस्ने हो, किनकि यहीँ आउँछ इन्सुरेन्स, अनि इन्सुरेन्सले फोटोसोटो खिच्छ, अनि इन्सुरेन्स पेपर बनाइन्छ, अनि फेरि अनि आफ्नो बाटो लाग्ने हो। जति पनि एक्सिडेन्ट हुन्छ सबै यहीँ आएर बस्छन्। म चाहिँ यहाँबाट लेफ्ट हानेर जानेछु। ठ्याक्कै इसारा पनि खुल्यो होइन। यहाँबाट चाहिँ लेफ्ट हानेर म चाहिँ थोरै अगाडि लोड गर्न जाने हो। यहाँबाट लगभग 2 किलोमिटर जति होला लोड गर्ने ठाउँ पुग्नलाई। यहाँ पुल मुनिबाट सर र जाने हो। अन्त गाइज अब चाहिँ लोड गर्ने ठाउँमा आउन आउन लाग्यो। म चाहिँ यहाँबाट फेरि राइट हानेर जानुपर्ने हुन्छ, किनकि म चाहिँ यतैतिर लोड गर्ने हो नि त, अलमराईको छेउमै लोड गर्ने हो। यो लाइनमा चाहिँ पुरै कम्पनीहरू छन्, देख्न सक्नुहुन्छ, पुरै कम्पनी नै कम्पनी छ। अब चाहिँ यहाँबाट राइट हान्ने बित्तिकै लोड गर्ने ठाउँ आउँछ। म चाहिँ यहीँ लोड गर्ने हो। यहाँबाट राइट हानेर अनि थोरै अगाडि हो अब चाहिँ लोड गर्ने ठाउँ। फाइनल साथीहरू, म चाहिँ गाडी लोड गर्ने ठाउँमा आइसकेको छु। मैले चाहिँ यहाँ रम्बामा लगाउँदैछु गाडी, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ ब्याक गर्दैछु गाडी चाहिँ यसरी ब्याक गर्नुपर्ने हुन्छ गाइज होइन।